ट्रेलर हेरिसकेका छौँ। उहाँलाई अगाडि पनि अगाडि आएर सिटमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हजुरको बारेमा, यो म्युजिक भिडियोको बारेमा थोरै जानकारी त हामीले पाइसकेका छौँ र उहाँलाई र हो यो म्युजिक भिडियो डाइरेक्ट गर्दाको आफ्नो शब्दहरूमा हामीलाई व्याख्यान गरिदिनु हुन, बयान गरिदिनु हुन हामी सुनताल फिल्म्स प्रोडक्सन्स युकेका डिरेक्टर, यो म्युजिक भिडियोका डिरेक्टर हुनुहुन्छ उहाँ,
हेलो। यहाँ उपस्थित सबैजना मेन त पत्रकारहरू हुँदो रहेछ। सबै प्लस यो हाम्रो गेस्टहरू प्लस इन्डियाबाट आउनुभएको रहेछ। हाम्रो अनु के भन्छ सुरु गरेको थियौँ। अनि गर्दै गर्दा सिचुएसन सुरु भइदिएपछि चाहिँ ओलङ टोलङ ओलङ टोलङ गर्ने तपाईँको म्युजिक भिडियो चाहिँ हाम्रो त्यसै रोकिरहेको थियो। त्यसपालि म पनि आउनु पाएको थिइनँ। भाइले चाहिँ के भनेको थियो भने आएर हामी रिलिज गर्नु भन्ने एउटा त्यस्तै खालको हामी कुरा गरेको भने यो तपाईँको कोभिडले गर्दाखेरि प्रोग्राम राख्यौँ। त्यसको लागि तपाईँहरू सबैजना आइदिनु भयो, कभरेज गरिदिनुहुन्छ, धन्यवाद। इन्डियाबाट आइदिनु भएको।
गरेर रिलिज गरिदिनु हुन र स्क्रिनमा प्रस्तुत गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
खोइ टेक्निसियन त।
व्यस्तता हुन्छ नि, अलिकति व्यस्तता हुँदा हुँदै पनि यो क्रिएसनहरू चाहिँ आउँदै गर्दाखेरिको चाहिँ मैले एउटा जस्ट एउटा यात्रामा मैले यो एउटा शब्द चाहिँ क्याच भयो। जस्तै मैले एउटा कार्यक्रममा जाँदैछु, फेरि मैले एट the same time चाहिँ अर्को कार्यक्रम पनि छ, अर्को काम पनि छ है। अनि त्यतिखेर फेरि अब त्यहाँ पुग्नु नै छ, फेरि त्यो काम पनि गर्नु नै छ। अनि त्यस्ताहरूलाई नै कलाकार भन्छन् होला, जसले चाहिँ त्यस्तो विषम परिस्थितिमा पनि सिर्जनाहरू होइन आउँदो रहेछ। अनि त्यो पार्टलाई चाहिँ मैले फाइनली तर त्यो दुइटै काम पनि भयो र म नजाँदा पनि त्यो काम चाहिँ भयो। अनि मैले त्यो एउटा भरे फाइनली भरे राति आइसकेपछि चाहिँ अनि जब सोचेँ मैले, र त्यतिखेर एउटा यस्तो दृश्य मैले देखेको थिएँ, त्यति त्यो एज अ सेन्स त्यो मैले भइराखेको थिएँ, त्यो म पुग्नु नै थियो, अर्को काम पनि गर्नु नै थियो, तर म यात्रामा थिएँ। अनि त्यतिखेर एक दुईवटा मैले सिन देखेँ, ठ्याक्कै त्यो सिन चाहिँ अहिले म तपाईँलाई एक्सप्लेन चाहिँ गर्न सकिनँ। अनि मैले घरमा जब फर्केर आएँ, आइसकेपछि दुइटै काम भयो र एज अ डिसब्यालेन्स लाइफ हुँदा हुँदै पनि एउटा सिर्जनालाई मैले जन्म दिएँ as a lyricist, as a composer. र अनि मैले दाइलाई, सरोज दाइलाई चाहिँ, दाइ मेरो यस्तो खालको एउटा कम्पोजिसन छ र आजसम्मको कम्पोजिसनमा चाहिँ अलिकति फरक छ त्यो चाहिँ भने दाइलाई मैले है। र तपाईँहरूलाई थाहा छ, वर्ल्ड नेपाली म्युजिक अवार्डमा मेरो 2019मा बेस्ट पप सङ भनेर चाहिँ फर्किआउँछु गीतले जब अवार्ड पायो, त्यसपछि मैले आफैले आफैलाई एउटा एनालाइसिस गरेँ कि कम्पिटिसन अरूसँग रहेन रहेछ, कम्पिटिसन त म भित्रै रहेछ। किनभने as a lyricist, as a composer म भित्रै आउँछ नि त त्यो शब्दहरू, कम्पोजिसनहरू। अनि मैले त्यहाँदेखि चाहिँ एउटा प्रण पनि गरेँ कि कम्पोजिसनहरू धेरै आउँछ, तर कस्ता खालका सिर्जनालाई चाहिँ प्राथमिकता दिने र कस्ता खालको सिर्जनालाई चाहिँ निकाल्ने त भन्दै गर्दाखेरि आजसम्मको मेरो composition as a lyricist, as a singer, यो चाहिँ कम्पोजिसन अलिकति मेरो म्युजिकल करियरमा अलिकति फरक नै छ। र त्यो अर्थमा पनि मैले दिदीले अघि भन्दै हुनुहुन्थ्यो कति पीडा हुन्छ कि एकजना आर्टिस्टलाई जब होइन एउटा गीतलाई सिर्जना भइसकेपछि कहिले श्रोता दर्शकहरूमाझ पुर्याउने भन्ने त्यो एकदमै त्यो पीडादायक अवस्था थियो। यो पीडाले गर्दाखेरि अरू सिर्जनाहरूलाई पनि त्यो मोटिभेट गर्दैन रहेछ। दाइले मलाई इन्सपायर गरिराख्नुहुन्छ, सुन्दर दाइले युकेमा हुनुहुन्छ, भाइ अब तिमीले यो त निक्लेको छैन, अब मलाई थाहा छ तिम्रो पीडा है, कतिवटा तिम्रो सिर्जना निक्लिन्थ्यो होला, तर यही कारणले पनि निक्लिरहेको छैन, तर त्यो हुँदैन है, समय आउँछ र तिमी त्यो सिर्जना पनि लाग्नु चाहिँ पर्छ भनेर जहिले पनि मोटिभेट गर्नुहुन्छ दाइले होइन। र दाइहरूको साथ पाएर नै आजको दिनसम्म स्टिल म्युजिकमा मेरो एज अ एउटा लगाव भनौँ, मेरो एउटा हबी भनौँ, र मैले एउटा कोसिस गरिरहेको छु। Thank you so much. र यो गीतलाई जस्ट हामीले भिडियोमा पनि धेरै दुःख गरियो। अब यो 2 वर्ष चाहिँ किन यता आयो भन्दा त नर्मली हामीलाई थाहा छ कि यो हामी सुटिङमा जाँदाखेरि हामी धरानमा चाहिँ पर्सिदेखि चाहिँ लकडाउन सुरु हुन्छ है भनेर हाम्रो प्रशासनले चाहिँ एउटा नोटिस जारी गर्नुभएको थियो। 3 दिन अगाडि हामी मार्केटमा गएर चाहिँ यो भिडियोलाई हामी सुट गऱ्यौँ र भोलि पर्सिपल्ट चाहिँ दाइ चाहिँ युके फर्किनु पर्थ्यो। एकदम टाइट सेड्युलमा हामीले काम गऱ्यौँ र यता लकडाउन भयो, दाइ युकेमा पुगिसक्नु भएको थियो त्यतिखेर होइन। र त्यसपछि।
युकेमै प्रडक्सन भयो, त्यसपछि अब रिलिज डेट होइन, अब 25 जना भन्दा उता भेला हुनै नदिने भने विभिन्न नोटिसहरू पनि आयो बिचमा। र फाइनली हरेक कुराको समय छ भने जस्तै आज यो म्युजिक भिडियो रिलिज गर्ने एउटा दिन रहेछ है। अनि अनमोलज्यूको विशेष उपस्थिति हामीले पायौँ, धरानले पायो र thank you so much अनमोलज्यू र आदरणीय सरहरू, म्यामहरू, मेरो यात्रामा, मेरो योजनामा उहाँहरूले हर पल साथ दिनुहुन्छ र नै म यसरी बोल्न सकेँ।